नमस्कार, म हजुर समक्ष यही फुलेको दारी लिएर फेरि उपस्थित भएको छु। जहाँ इच्छा जहाँ मन लाग्छ लाइभ गर्नु त्यतिखेरै लाइभमा उपस्थित हुने मैले अठोट गरेँ। वास्तवमा मेरो लाइभ आउने त्यस्तो खास कार्यक्रम त केही थिएन, तर आफू व्यस्त भएको कारणले दुई दिनदेखि म त्यति नेटको उसमा बसेको पनि थिइनँ कि। अनि अघि बिहान मैले यसो हेर्दै जाँदाखेरि म प्रायः जस्तो अब क्यान्सर पेसेन्टहरूलाई लिएर कलकत्ता जाने गर्छु, आउने गर्छु। अब मेरो श्रीमती क्यान्सर भएदेखि यता अब तल चिनजान भएर होला कि मलाई धेरैजनाले सहायता माग्छन्, त्यो सहायता पुरा गर्न कतिको सक्छु कतिको सक्दिनँ। र भर्खर म अस्तिको दिन बेलुका यहाँ आइपुगेको थिएँ। अनि आज बिहान एउटा भिडियो देखेँ। त्यो चाहिँ कस्तो भिडियो भने मलाई कस्तो लाग्यो भने सिक्किममा मान्छेलाई मात्रै होइन, सिक्किमे जनतालाई मात्रै होइन, राज्यलाई नै क्यान्सर लागेको अनुभव गरेँ। यहाँ प्रजातन्त्रलाई नै क्यान्सर लागेको अनुभूति गरेँ। हिजो एउटा गान्तोकमा घटना भएछ। हुन त यो घटनाहरू भइराखेको छ अहिले। सिक्किममा प्रजातन्त्रको हनन भएको कुराहरू त अब धेरै यो 6 वर्ष मात्रै होइन, म त एसडिएफ कालमा पनि प्रजातन्त्र हनन भएकै हो। यो कुरा म यो सबैजनालाई याद भएकै कुरो हो। तर यति डरलाग्दो यो सरकारको जस्तो चाहिँ अलिक थिएन, किनभने एसडिएफमा कमसेकम हामी प्रोटेस्ट गर्न पाउँथ्यौँ, हामीलाई चित्त नबुझेको कुराहरू रोडमा निस्केर हामीले प्रोटेस्ट गर्न पाउँथ्यौँ। यो कुरा चाहिँ कमसेकम एसडिएफमा थियो र क्यान्सल हुँदैन थियो, अनि गुन्डा पठाइँदैन थियो। प्रोटेस्ट गर्ने प्रोटेस्टरहरूलाई गुन्डा पठाएर धम्की दिने काम हुँदैन थियो एसडिएफमा। यो कुरा चाहिँ मलाई अहिले गएर अनुभूति हुँदैछ। त्यो पनि त्यतिखेर त अब म त्यो सिस्टमको विरोधी हो। अहिलेको त सिस्टमको कुरै नगरौँ, एसडिएफको टाइमको पनि म सिस्टमको विरोधी हो। भण्डारी सरको टाइममा मलाई राजनीति त्यति साह्रो याद छैन, अब काजीको टाइमको त मलाई यादै छैन। र मैले राजनीति बुझ्न थालेको अलिअलि 2006देखि हो, जब म आइआरबीबाट दिल्ली गएँ। दिल्लीमा गएर पेपर पढ्न थालेँ। त्यो पेपर पढ्दा त्यहाँ अरूको हेर्दा हेर्दै अरू स्टेटहरूको अरू समस्या हेर्दा सिक्किमको स्थिति हेरेर मलाई चित्त बुझ्दैन थियो। म अलिअलि लेख्दै गर्थेँ। अलि 2010-11देखि हामीले सोसल मिडिया फेसबुक चलाउन थाल्यौँ। अन्नाको आन्दोलनमा भागीदारी भयो। म तिहार जेल पनि एक दिन बसेँ यो भ्रष्टाचारको विरुद्ध। अब यहाँ आयो भ्रष्टाचार। हेर्नुहोस् है, सिक्किममा क्यान्सर चाहिँ सबभन्दा ठुलो कुरो क्यान्सर भनेको चाहिँ भ्रष्टाचार भएको छ अहिले। सिक्किमका मुख्यमन्त्री स्वयं सर्टिफाइड भ्रष्टाचारी हुन्, एक साल जेल गएका। म आज भन्दैछु, मैले लेख्ने मात्रै गर्थेँ, आज म लाइभ आउनु कर लाग्यो, किनभने हिजोको जुन एमजी मार्गमा त्यो माथि जनताको लागि बोलिदिने अभिभावकहरूलाई पनि के अरे यो सरकारले पालेका पाल्तु गुन्डाहरूले दुःख दिएको देखेपछि अब हामीले प्रोटेस्ट गर्न पनि नपाइने भयो, जनताको लागि बोल्न पनि नपाइने भयो। यो त राज्यलाई क्यान्सर लागेको स्थिति। अब क्यान्सरको त कुरै नगरौँ, यो त क्यान्सर त मान्छेलाई लाग्ने क्यान्सर त बढेर गएको गएकै छ। अब यो राज्यलाई लागेको क्यान्सर, यो चाहिँ भ्रष्टाचारकै कारण आज यो सिक्किममा यो खालको स्थिति छ। सबैभन्दा पहिला भारतीय जनता पार्टी भ्रष्टाचारी हो, म सिधै भन्छु। दिल्लीको बीजेपीले सिक्किमको भ्रष्टाचारीलाई मुख्यमन्त्रीमा आसीन गरायो। यो सिक्किमको मुख्यमन्त्रीको मात्रै गल्ती होइन, यो त भारतको प्रधानमन्त्रीको पनि गल्ती छ यसमा। हेर्नुहोस्, एउटा भ्रष्ट मान्छेलाई चौकीमा आसीन गराएर आज भ्रष्ट मान्छेले सिक्किमको अवस्था व्यवस्था नै सबै भ्रष्ट बनाएको छ। सिक्किम बर्बाद बनाएर छाडेको छ। गाउँ गाउँमा पैसा छैन, रुपियाँ छैन, आयात स्रोतको बाटो केही छैन, खालि गुन्डा पालेको छ, गुन्डा राखेको छ। सिक्किमको जनताको लागि बोल्ने व्यवस्था बिल्कुलै खराब गरिदियो। कोही बोल्न अब त आँट गर्दैन, किनभने त्यहाँ ढुङ्गा खानु छैन, कुटाइ खानु छैन। मान्छे मऱ्यो मऱ्यो मऱ्यो, पदम गुरुङ मऱ्यो मऱ्यो सक्यो, केशव सापकोटाले कुटाइ खायो, खुन पक्ष भयो, त्यो पनि सक्यो केस। विभिन्न किसिमको यस्तो केसहरू धेरै भइरहेछ। अब को मर्न चाहन्छ, कसले ढुङ्गा खान चाहन्छ? हेर्नुहोस्, सिक्किमको अवस्था यस्तो भइदियो, यो क्यान्सर भन्दा पनि खतरा यो प्रजातन्त्रमा लागेको क्यान्सर हो यो। यसले गर्दाखेरि हामीले अब यो स्थितिबाट कसरी अगाडि आउने?
के जनता दबिएरै बस्ने, डराएरै बस्ने, जय जयकार गरेरै बस्ने भ्रष्टाचारीको स्थिति नाजुक छ। अब बाटो बाटोमा ढुङ्गा हान्न थालियो। प्रोटेस्ट गर्न त पटक्कै पाइएन। मैले भन्दैछु अघि नै, एसडिएफ पालामा कमसेकम प्रोटेस्ट गर्न पाइन्थ्यो। मै हो, मेरै जुन नेतृत्वमा पनि मैले गान्तोकमा अगुवाई गरेर उयो गरेको थियौँ, हामीले प्रोटेस्ट गरेको थियौँ। ती प्रोटेस्ट गर्ने गराउने मान्छेहरू जो मान्छे मलाई सहयोग गर्ने मान्छे त्यो अहिले एसकेएममै छन्। म नामै भनेर भन्छु, टिएन ढकाल, पवित्रा भण्डारी, खोइ त उनीहरूले यो खालको प्रजातन्त्र, यो खालको व्यवस्था ल्याउनको लागि त्यो प्रोटेस्टमा सहभागिता जनाएका थिए त। सिबिआई ल्याउँछु भनेर मान्छेहरू प्रयोग गर्यो। यो राजनीति यस्तो हुँदैछ, मान्छेहरूले जनतालाई टाउको प्रयोग गर्यो, त्यहाँ होमिनो लायो, भरे चौकीमा पुग्यो, मजा गर्यो, जनता हेरेको हेरेकै। अलिकति आश हुन्छ जनतालाई कि यो मान्छेले, फलानु मान्छेले यो गर्छ कि त्यो गर्छ कि सिक्किमलाई सुधार्छ कि, तर जुनै जोगी आए पनि कानै चिरेको। लु एसडिएफको 25 साल त त्यसरी बित्यो, एसकेएमले गोलेले लु प्रजातन्त्र ल्याउने, अब हामी एकदम प्रजातन्त्र ल्याउँछौँ भनेर लिएर आयो। हामी पनि होला भनेर पहिलो 2014 को टाइममा त हामीले पनि सघाइ हेऱ्यौँ, सघाएको। तर हामीले त बुझ्दै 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 जाँदा यो त प्रजातन्त्र ल्याउने नि, यसले त झन् बर्बादी ल्याउने रहेछ भनेर मैले त बिचमै छोडिदिइहालेँ त्यहाँदेखि 14को बादमा। मलाई याद भइसकेको छु, मान्छेको मुखमा राम राम र बगलीमा छुरा अलग्गै चिन्न सक्नुपर्छ हामी जनताले। नेताहरूले आफ्नो दुनु सोझाउन अनेक खण्ड गर्दैछ। र हिजोको म कुरा ल्याउँदै थिएँ प्रसङ्ग, हिजो त्यहाँ जुन प्रकारले गुन्डागर्दी गरियो माथि, सिक्किमकै हाम्रै जनताहरू हो कि त्यो कहाँको जनता म चिन्दिनँ, 90 र 80 के के नाम भएको मान्छेहरू रहेछ त्यहाँ, त्यो पनि मलाई याद थिएन। अहिले बिहान मजाले राम्रो भिडियो हेर्दाखेरि त्यो देखेर चाहिँ मलाई चाहिँ यति साह्रो चिन्तित बने म, यो के हुँदैछ सिक्किममा? दिनदिनै मानिसहरू त्रसित किन गराइँदैछ, किन त्रसित हुँदैछ मान्छेलाई, किन धम्काइँदैछ, किन डराइँदैछ? हेर्नुहोस्, सिटिजन एक्सन पार्टी, म पार्टीको डिफेम गरेको होइन, मैले सिटिजन एक्सन पार्टी कमसेकम पनि जनताको लागि बोल्दैछ। योभन्दा अगाडि धेरै पार्टीहरू थिए जो मान्छे इलेक्सन सकेर 2 वर्षसम्म चुपचाप लागेर बस्ने गरेको मैले देखेको छु। म हाम्रै सिक्किम पार्टी हो, हामीले 1 साललाई टाइम दिएर त्यसको बादमा फेरि 1-2 साल बादमा अलिअलि बोल्न थालेको थियौँ। हाम्रो भाइचुङ सरले धेरै आवाज उठाउनुहुन्थ्यो। तर यो सिटिजन एक्सन पार्टी त इलेक्सन हारेको पनि भोलिपल्टदेखि जनताको लागि बोल्दैछ। अनि अब त्यो बोलिदिने मान्छेलाई सहयोग गरिदिनुहोस्। तपाईँहरू सहयोग दिनु भएन भने त हाम्रो ती बोलिदिने मान्छेहरूको आत्मग्लानि हुन्छ, उनीहरू आफै डिमोरलाइज हुन्छ। हिजो बोल्दा बोल्दै त्यो जुन विषयमा म हेर्दै थिएँ अघि पनि भिडियो, 2 तलामाथि त्यति ठुलो बिल्डिङ उठाएको छ, त्यसले त ठुलो विनाश निम्त्याउँछ त। किन त्यो विषयमा तपाईँहरू सोच्नुहुन्न? त्यो बोल्ने त्यो जुन प्रकारले प्रश्न सोध्छु, प्रश्न सोध्न पाउँछ म नागरिक हो भन्दै थियो नि, त्यो कहाँको नागरिक हो? विपक्षीलाई प्रश्न सोध्ने के कुरा आउँछ? उसले त सत्ता पक्षलाई सोध्नुपर्छ। त्यो बनाउने जसले ठेका पाएको छ बरु त्यसलाई सोध। यो के खालको प्रजातन्त्र सिक्किममा चल्दैछ? सिक्किम त सकियो अब। हेर्नुहोस्, अब पनि तपाईँहरू डराउनु भयो, डराउनु हुँदैन। जति डराए त्यति हेप्छ सत्ताले। मुख्यमन्त्रीले त भन्नु हुँदै थियो फेसबुकमा कराएर हुँदैन, रोडमा आइज। अनि रोडमा आइसक्दाखेरि ढुङ्गा र मुढा पठाइहाल्छ, गुन्डा पठाइहाल्छ। हामी कहाँ जानु अब? हामी ढुङ्गा खानु छैन, गुन्डा खानु छैन। मुख्यमन्त्री साहब, तपाईँको मुखको बोली र नि काम गर्ने तरिका भिन्न भिन्न छ। म सिधै भन्दैछु यहाँ, एक मैले अहिलेसम्म पनि मैले सोसियल मिडियाको लाइभबाट मैले कहिले भन्नु परेको छैन। हिजोको घटनादेखि एकदमै चिन्तित भएको छौँ हामी सबैजना नागरिक, प्राय चिन्तित हुँदैछ। हामीले किन यसरी प्रोटेस्ट गर्न नपाउनु? हामीले किन जनताको लागि बोल्न नपाउनु? तपाईँ के राजा हो? राजाको टाइममा पनि यस्तो थिएन। हामी हाम्रो पूर्वजहरूबाट थाहा पाउँदैछौँ, राजा स्पेसली राजा सही हुनुहुन्थ्यो, तर यस्तै झोले चम्चे काजी ठेकेदारले गर्दाखेरि आज प्रजातन्त्र त आयो, तर त्यो कुन खालको प्रजातन्त्र आयो सिक्किममा? हामीलाई योभन्दा बरु राजतन्त्रै ठिक थियो, कमसेकम एकजना राजा थियो, हामी राजा मान्थ्यौँ होला। तर यस्तो गुन्डागर्दी, यस्तो सिक्किम लुट्ने, सिक्किमको व्यवस्था लुट्ने, यो कुन खालको राजनीति हो सिक्किममा? मुख्यमन्त्री साहब, सिक्किमेलाई शानसँग बाँच्न दिनुहोस्, शान्तिको सास फेर्न दिनुहोस्, शान्तिको सास फेरेर गरी खान दिनुहोस्। बोल्न पाउँछ। यो नर्थ कोरिया होइन, यो एउटा ठुलो लोकतान्त्रिक देश भारतको हामी अङ्ग हौँ, अङ्ग बनेका छौँ। प्रजातन्त्रको सही अर्थ तपाईँले बुझ्नुहोस्। यसरी ढुङ्गा मुढा जनतामाथि गर्ने काम छैन। तपाईँ 15 वर्ष मुख्यमन्त्री हुनुभएको, त्यही एसडिएफमा बसेर आउनुभएको तपाईँका गुन्डालाई यो पनि भन्नुहोस्, म 15 वर्ष थिएँ, त्यसले गर्दाखेरि चाहिँ म पनि एसडिएफकै मान्छे हुँ भन्नुहोस् बरु। तपाईँ त एसडिएफमा बसेर आउनुभएको, एसडिएफमा 15 वर्ष मन्त्री गरेर आउनुभएको, तपाईँ पहिले चामलिङको नेता, युवा नेता हो तपाईँ। म यहाँ अरू झुसेमुसेको त कुरै गर्दिनँ, म झुसेमुसे कोही पनि गन्तीको छैन, किनभने एमएलए मन्त्री एमएलए जति जम्मै गोले सरको झोला बोक्ने मात्रै छ, यसम्यानहरू, उनीहरूको त गन्ती के गर्नु र? हामीले गर्ने काम छैन। मुख्यमन्त्री अभिभावक हो, अभिभावकले अभिभावकको भूमिका निभाउनुपर्छ। गोहीको आँसु सदनमा झारेर हुँदैन। त्यो आँसु कस्तो खालको आँसु हामीलाई मात्रै याद छ। तपाईँले सिक्किम लुटेको छ, सिक्किमे जनताको पसिना लुटेको छ। हेर्नुहोस् मुख्यमन्त्री साहब, मुख्यमन्त्री साहब, म बार बार भन्दैछु तपाईँलाई, के गर्नुहोस्, आउनुहोस्। मलाई आज कर लाग्यो मलाई हिजोको काण्ड देखेर। यहाँ प्रजातन्त्रको हनन भयो, बोल्न पाइएन, बोल्न त पाइयो अरे लु सोसल मिडियाबाट, त्यही बोल्ने मान्छेलाई गुन्डा पठाएर आतङ्कित गरिँदैछ। प्रोटेस्ट गर्नु, जनताको लागि बोल्नु जाँदाखेरि पनि गुन्डा पठाइँदैछ। के हो यो? तपाईँले ल्याएको प्रजातन्त्र यही हो? चामलिङको टाइममा राजतन्त्र आयो, तपाईँ खुद हो धेरै ठाउँ धेरैपल्ट प्रोटेस्ट गराउन लगाउने, डिसी अफिसको बाहिर सिबिआई ल्याउने भनेर धरनामा म पनि पुगेको थिएँ एक दिन, सिबिआई आउँछ भनेर। कहाँ गयो सिबिआई? खोइ सिबिआई आएको? हामीलाई सिबिआईको सख्त हरेक यहाँ भ्रष्टाचार मात्रै नभएर यो दुनियाँ किसिमको जुन प्रकारले दुनियाँ किसिमको मर्डरहरू भएको छ, यसको लागि पनि सिबिआईको छानबिन चाहिएको छ। विभिन्न किसिमका तपाईँले त्यो सामसुङ तामाङ तपाईँको उपज हो, म सिधै भन्छु, किनभने रम्फूमा तपाईँको नाम लिनु मात्रै खोजेको थियो, तर आफै याद गरेर घुमायो उसले। त्यस्तो सामसुङ तामाङ जस्तो तपाईँले ल्याउँदैछ यहाँ। कस्तो प्रजातन्त्र ल्याउनु हुँदैछ तपाईँले? के खालको सिक्किमलाई कहाँ अगाडि लानुहुँदैछ? सिक्किमको घर घर हेर्नुहोस् त कस्तो स्थिति छ, गरी खाने ठाउँ छैन, जनताको आय स्रोतको बाटो छैन। त्यो आय स्रोतको बनाउन किन गुन्डालाई खर्च गरिँदैछ त्यहाँ? मुख्यमन्त्री साहब, म बार बार भन्दैछु, यो अरू झुसे मुसे म गन्ती गर्दिनँ। मुख्यमन्त्री साहब स्पेसली के गर्नु छ गर्नुहोस्, आउनुहोस्, मेरो टाउको काटेर जानुहुन्छ लानुहोस्। अब हामी छोड्दैनौँ, हामी निस्किन्छौँ। हामी 10 जना निस्के पनि 5 जना निस्के पनि हामी निस्किने हो। अब हामी आफ्नो टाउको काटाउन तयार छौँ, तर तपाईँको दादागिरीसँग चाहिँ हामी डराउँदैनौँ। अब पठाउ गुन्डा, कति पठाउँछ गुन्डा? म चिन्डेमा बस्छु, यहाँ जान्छु, बेला बेला कलकत्ता जान्छु, कहाँ जान्छु, कहाँ बाटो छेक्नु छ छेक्नुहोस्, तर यो खालको राजनीति, यो खालको गुन्डागर्दी तपाईँको चल्दैन। अब साह्रै दिमाग तात्ने काम भयो हिजोदेखि यता। हामीले अर्काको लागि बोल्न नपाउने, अब जनताको लागि बोल्न नपाउने, यो त अत्याचार भयो त हौ। अत्याचार अतिदेखि चार भयो। ड्राइभरहरूको बिचरा बेहाल छ। हामी गाडीमा ट्याक्सीमा हिँड्छौँ, ड्राइभरहरू भनी रोइरहेको छ, ड्राइभरहरू रोइरहेको, किसान रोइराखेको छ। के हो यो? ऊ सानो सानो व्यापारीहरू रोइराखेको छ, व्यापारीहरू रुँदैछ, विभिन्न किसिमको यहाँ अत्याचार हुँदैछ। हुन्छ, हवस्, तपाईँहरूलाई धन्यवाद।
मुख्यमन्त्री साहब, अझै म भन्दैछु, तपाईँको दादागिरी चल्दैन। अब हामी तपाईँको दादागिरीसँग डराउँदैन। 5 जना 10 जना जतिजना हुन्छ हामी निस्किन्छौँ रोडमा। धन्यवाद।